गत बिहिबार बुद्ध जयन्तीबाट रिलिजमा आएको दुई नेपाली मुभीहरू पुजार सार्की र फर्की फर्की रिलिज भएको आज 7 दिन भइसकेको छ र यी दुवै मुभीहरू आज 7 दिनसम्म आइपुग्दासम्म कति कमाउन सफल भयो त बक्स अफिसमा? योभन्दा पहिला 89%ले अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। मुभी रिलेटिभ केही गसिपमा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै मुभी रिलेटिभ कन्टेन्टहरू र गसिपहरू लिएर आइरहेको हुन्छु म। अब भने सुरु गरौँ पुजार सार्की मुभीबाट। यो मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भनेदेखि मुभीमा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल्सा, अञ्जना बराइली, परीक्षा लिम्बू आदिको अभिनय देख्न सक्छौँ भनेदेखि मुभीले जातीय विभेदको कथालाई लभ स्टोरी र कमेडी शैलीबाट प्रेजेन्ट गरेको छ भने पुजार सार्की मुभी रिलिज भएको आज 7 दिन भइसकेको छ र मुभीको स्टार कास्ट, मुभीले उठाएको कन्टेन्ट र विषयवस्तु, त्यो विशेष गरी प्रदीप खड्काको पर्फर्मेन्सले गर्दा मुभीको हाइप एकदमै बलियो बनिरहेको छ र मुभीको दामी हाइप छ अहिले। यसो भन्दै गर्दा फर्की फर्की मुभीको हाइप नभएको होइन, यी दुवै मुभीहरूको हाइप एकदमै बबाल रहेको छ। तर पनि दुई ठुला नेपाली मुभीहरू एकसाथ रिलिज भएको कारणले गर्दा पनि बक्स अफिसमा भने हल्का गिरावट देखिरहेको छ दुवै मुभीमाथि। तर पनि यी दुवै नेपाली मुभीहरूले नेपाली अडियन्सहरूलाई हलमा भने फेरि पनि फर्काएको जस्तो फिल हुन्छ, त्यस्तो हाइप बढिरहेको छ र दर्शकहरूको माया पाइरहेको छ यी दुवै मुभीहरूले। यी दुवै मुभीहरूले यो पनि साबित गरिसकेको छ कि नेपालमा यदि राम्रो कन्टेन्ट र स्टार कास्ट हुने हो भनेदेखि राम्रो कलेक्सन गर्न सफल रहनेछ भन्ने उदाहरण बनिरहेको छ यी दुवै मुभीहरू। र त्यसै गरी अब आउँदो हप्ता मुभी कुनै रिलिज नहुने भएको कारणले गर्दा पनि यो मुभीलाई अझै फाइदा हुने देखिरहेको छ। भने पुजार सार्की मुभीको बारेमा कुरा गरौँ। मुभीको बक्स अफिसको बारेमा पहिलो दिन 1 करोड माथिको ओपनिङ गरेको मुभीले हिजो 6 दिनसम्म आइपुग्दासम्म मुभीले 3 करोड 90 लाखको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ बक्स अफिसमा। र मुभी हिजो छैटौँ दिन पनि फर्की फर्की मुभीको भन्दा पनि बढी कलेक्सन गरेको बुझ्नमा आएको छ रिपोर्ट अनुसार। र मुभीको आज सातौँ दिन चलिरहेको छ र मुभीको आजको अल ओभर इस्टिमेट हेर्दाखेरि मुभीले 25 देखि 30 करोडसम्म ग्रस कलेक्सन गर्ने देखिरहेको छ बक्स अफिसमा। यसै गरी मुभीको बजेट 2.5 करोड रहेको बुझ्नमा आएको छ र मुभीलाई हिट हुन पनि 5 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने देखिएको छ। र यो मुभी अब आउँदो हप्ता कुनै मुभी रिलिज नभएको हुने कारणले गर्दा पनि मुभी हिट हुन सजिलै हुने देखिरहेको छ। र मुभीको सुपर हिटको बाटोमा भने गाउँ आएको बाटो मुभी आउँदैछ, त्यस कारणले गर्दा पनि दयाहाङ राईको मुभी छ र त्यसमाथि कन्टेन्ट राम्रो निस्किरहेको छ। मुभी इन्टरनेसनल फेस्टिभलहरूमा पनि गएको कारणले गर्दा सोहरू बाँडफाँड हुन्छ र यस कारणले गर्दा पनि मुभीको सुपर हिटको बाटो भने सजिलो देखिरहेको छैन। तर पनि हिजो मुभीको छैटौँ दिन पनि 1 करोडको ग्रस कलेक्सन गरेको देख्दाखेरि मुभीले लामो रेसको घोडा बन्ने देखिरहेको छ। भने तपाईँहरूलाई चाहिँ के लाग्छ, पुजार सार्की मुभी हिट हुन्छ या फ्लप हुन्छ या सुपर हिट ब्लकबास्टरै हुन्छ? कमेन्ट गर्न नबिर्सिनु होला र मुभी हेर्नु भएको छ भने कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। अब कुरा गरौँ फर्की फर्की मुभीको। यो मुभीलाई सुयोग गुरुङले निर्देशन गरेका छन् भनेदेखि मुभीमा हामीले अनमोल केसी, जसिता गुरुङको लिड रोल रहेको छ भने मुभीले टाइम ट्राभल र लभ स्टोरी फ्रेन्डसिपमा फोकस गरेको छ। नेपालमा टाइम ट्राभलको कन्सेप्ट पहिलोपल्ट भएको कारणले गर्दा पनि दर्शकहरूले राम्रो सपोर्ट दिइरहेका छन् र त्यसमाथि अनमोलले यो पालि चाहिँ पछिल्लो मुभीहरूको भन्दा केही हदसम्म राम्रो काम देखाइरहेका छन् यो मुभीमा। त्यसैले पनि यो मुभीको बलियो हाइप बनिरहेको छ र दर्शकको साथ राम्रो पाइरहेको छ। यदि यी दुवै मुभीहरू जेठ 10 गते नभई फरक फरक डेटमा लागेको भएदेखि मुभी अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीको हाइएस्ट ग्रसिङ कलेक्सन गर्ने मुभीहरूमध्ये यी दुई मध्ये एउटा हुने पक्का देखिएको थियो। अहिलेसम्मको यो दुईटा मुभीहरूलाई दर्शकले देखाएको चासो हेर्दाखेरि त्यस्तै देखिन्छ, तर त्यस्तो भएन र दुवै मुभीहरूलाई अहिले घाटा परिरहेको कहीँ न कहीँ बुझ्नमा आइरहेको छ। र अहिले एक हप्ता बितिसक्दा पनि मुभीले हिट हुन सकिरहेको छैन दुवै मुभीहरू, मुभीको राम्रो हाइपको बावजुद पनि। भने फर्की फर्की मुभी रिलिज भएको आज 7 दिन भइसकेको छ र यो मुभी पहिलो दिन 80 देखि 90 लाखको ग्रस कलेक्सन गरेको मुभीले हिजो छैटौँ दिनसम्म आइपुग्दासम्म 4 करोड माथिको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। मुभीको आज सातौँ दिन चलिरहेको छ र आज सातौँ दिन पनि मुभीको अल ओभर इस्टिमेट हेर्दाखेरि 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ बक्स अफिसमा। भने फर्की फर्की मुभीको बजेट 4 करोड रहेको छ र मुभीलाई हिट हुन पनि 8 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर यो हिजो बिदाको दिन पर्दा पनि र मुभीको हाउसफुल गइरहँदा पनि मुभीले हिजो देखाएको हाइप र कलेक्सन हेर्दाखेरि मुभी हल्का तल गिरेको जस्तो फिल हुन्छ ड्रपमा।
यसैले पनि मुभीलाई हिट हुन अलिक गाह्रो जस्तो देखिरहेको छ। त्यसमाथि मुभीको बजेट पनि ठुलो छ र मुभीलाई नेपालबाट मात्र 8 करोड कमाउन गाह्रो देखिरहेको छ, किनकि अब आउँदो हप्ताबाट गाउँ आएको बाटो मुभी रिलिज हुँदैछ जसमा दयाहाङ राई छन्। यो हप्ता त मुभीले कलेक्सन गर्ला राम्रो, त्यतिखेरसम्म 8 करोड पुर्याउन सकेन भनेदेखि मुभीको सोहरू घट्नेछ र तिनवटा मुभीलाई सो दिँदाखेरि थोरै सो हुनेछ। यस कारणले गर्दा पनि मुभी हिट हुनलाई गाह्रो पर्ने देखिरहेको छ। तर पनि यदि मुभीले अबको स्याटरडे फेरि जम्प देखायो भनेदेखि मुभी 8 करोड पुग्न पनि कुनै असम्भव छैन। अहिलेको अडियन्सको साथ हेर्दाखेरि त्यस्तै देखिन्छ। भने तपाईँहरूलाई के लाग्छ, फर्की फर्की मुभी हिट हुन्छ या फ्लप हुन्छ या सुपर हिट ब्लकबास्टरै हुन्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र मुभी हेर्नु भएको छ भनेदेखि कस्तो लागेको छ फर्की फर्की मुभी, त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै पुजार सार्की मुभी र फर्की फर्की मुभीको 7 दिनको बक्स अफिस रिपोर्ट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको बक्स अफिस रिपोर्ट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। 89ले अझै सब्सक्राइब छैन, यसले पनि subscribe. Bye bye, take care.